12 वर्षसम्म नेपालमा विदेशीले आएर बाटो बनाएको थाहा हुन्न भने त्यो के को राष्ट्रिय अनुसन्धान विभाग हो? बोर्डरको सुरक्षा गर्न भनेर पुलिस राखेको छैन। के सुरक्षा गरे तिनले बोर्डरको? कतिजना हाकिम फेरिए यो 12 वर्ष? लाइन लाएर तिनलाई जेल हाल्न पर्दैन? देशको राष्ट्रियतामाथि, देशको अस्मितामाथि खेलवाड गर्न पाइन्छ? नेपालीको भविष्यमाथि खेलवाड गर्न पाइन्छ? मुलुक बर्बाद गर्न पाइन्छ? मुलुक बनाऊ, मुलुकको सुरक्षा गर भनेर तलब खुवाएको हो कि होइन? मुलुकको सुरक्षा गर्न फुली लाएको हो कि होइन? त्यो फुली किन दिया? त्यो तलब किन दिया? त्यो गाडी किन दिया? त्यो सेक्युरिटी किन दिया? त्यो संगठन किन बनाएको? तर त्यो दायित्व, त्यो कर्तव्य निर्वाह गर्नुपर्छ कि पर्दैन? त्यस कारणले गर्दा पार्टीका मात्रै होइन, राज्यका चाहिँ प्रत्येक संयन्त्रमा भएका व्यक्तिहरू, प्रत्येक संयन्त्रमा भएका पात्रहरू जसले देशका लागि राम्रो काम गरेका छन्, जो जुनसुकै पार्टीका हुन्, जुनसुकै व्यवस्थाका हुन्, तिनका प्रति इतिहासले सुनौलो अक्षरले लेख्ने र तिनका प्रति सम्मान हामीले गर्नुपर्छ। तर जसले मुलुकको भविष्यमाथि खेलवाड गरेका छन्, जसले राष्ट्रघाती सम्झौता गरेका छन्, जसले देश बेच्ने काम गरेका छन्, यदि ती कोही मरेका छन् भने तिनको फोटो टुनी खेलमा राखेर फोटा पनि गोली हान्नुपर्छ भन्छु म। गर्छु भनेर उफ्रेर कराएर विरोध गर्न मात्रै भएन के? देश कसरी बन्छ भन्ने ड्राफ्ट चाहियो।
समस्याको समाधान सहित अगाडि आउनु पर्यो।
बाहिर जाँदा त यही हरियो पासपोर्ट बोकेर जाने हो नि, कुलमान घिसिङले नि यही लाने हो, रवि लामिछानेले नि यही लाने हो, होइन, मैले नि यही लाने हो, तपाईँले नि यही लाने हो, अर्कोले नि त्यही लाने हो, होइन। त्यस कारणले मैले चाहिँ सबैलाई साझा अनुरोध गरेको कुरा के हो भने तपाईँहरू राम्रो मान्छे पनि भन्ने, अनि बाहिर बसेर मात्रै भएन नि त, राम्रो राम्रो मान्छे तपाईँ राजनीतिमा आउनु पर्यो। राजनीति त गलत मान्छेबाट मात्रै चाहिँ ड्राइभ हो भन्ने मेरो अपिल छ, होइन।
तर उहाँहरू तत्काल आउने सम्भावना त देखिँदैन।
यस्तो उहाँहरू नयाँ अरू आउँछ नि, अब भोलि त उहाँहरू नि मरेर जानुहुन्छ नि, के नेपाल सिद्धिन्छ त? हामी नि मरेर जान्छौँ नि, नेपाल सिद्धिन्छ त? सिद्धिन्न नि, होइन। जो छ आश गरिया मान्छेलाई रिक्वेस्ट गरे हो, आउनु नआउने उहाँहरूको कुरा हो, तर आउनु पर्यो। होइन, यत्रा जनताले खोजेका छन्, यत्रो जनताले माग गरेका छन्, होइन, भने त आउनु पर्यो नि, यदि मुलुकको सच्चा शुभचिन्तक हो भने, होइन।
जसले
होइन भने अर्को कोही जन्मिन्छ नि त, होइन। यत्तिकै त यो देश पशुपतिनाथको देश हो, भगवान बुद्धको देश हो यो, होइन। एउटा सत्य चाहिँ नि निष्ठा आदर्श बोकेको भूमि हो नेपाल, विश्वको शिर सगरमाथा भएको देश हो नेपाल, होइन। नेपाल यत्तिकै बिग्रिन्छ भन्ने मलाई लाग्दैन, वीरहरूको भूमि हो। हेर्नुहोस्, कमजोर देशको, होइन, म दह्रो सेलिब्रेटी हुँ, म दह्रो यस्तो धनीमानी उद्योगी व्यवसायी हुँ, म यस्तो मिडियाकर्मी हुँ, म यस्तो उद्योगपति हुँ, म यस्तो कर्मचारी हुँ, होइन, म यस्तो राम्रो हुँ भनेर त्यसको कुनै फाइदा छैन, होइन। सबभन्दा पहिला त मुलुक ठिक हुनु पर्यो कि। नेपालको कर छली, चुहावट र भ्रष्टाचार दुईटा कुरालाई मात्रै हामीले नियन्त्रण गर्न सक्ने हो भने अहिले करिब 14 खर्ब हाराहारीमा भएको नेपालको अर्थतन्त्र, होइन, 100 खरब पुग्छ कम्तीमा पनि। ल दाबीका साथ भनिदिन्छु, व्यक्ति अरबौंपति, देश कंगाल, यस्तो हुन्छ कहीँ?
तर नेपालमा भयो।
नेपालमा भयो नि त। त्यो मुलुक नीति, नियत र नेतृत्व तिनवटा कुरा ठिक हुनुपर्छ मुलुक बन्नका लागि। नीति भनेको सही किसिमको सिस्टम हुनु पर्यो, नीति ठिक हुनु पर्यो। र तपाईँ जतिसुकै राम्रो नीति बनाउनुहोस्, यदि त्यो नीति कार्यान्वयन गर्ने इकाइमा भएको व्यक्तिको नियत ठिक छैन भने मुलुक परिवर्तन चाहिँ मुलुकमा परिवर्तन हुँदैन। मुलुकमा जबसम्म यो भ्रष्टाचार नियन्त्रण हामीले गर्न सक्दैनौँ तबसम्म देश बन्दैन। भनेपछि हामीले सबैभन्दा पहिला भ्रष्टाचारको जरो कहाँ छ त्यो चिज खोज्न पर्यो। भनेपछि तपाईँ राम्रोसँग गहन ढङ्गले खोज्दै खोज्दै जानुभयो भने दुई तिनवटा कुरामा भ्रष्टाचारको जरो रहेछ। तपाईँहरूको त्याग तपस्या डेमोक्रेसीको लागि थियो कि तपाईँहरूको त्याग तपस्या आफ्नो स्वार्थका लागि थियो? आफू पदमा जाउँ, पैसा कमाउँ, छोरछोरी पालौँ, आफू मात्रै ऐस आराम गर्ने चाहिँ थियो भनेर हामीले सोध्न पर्ने बेला आएको छ। किन त्यो सोध्न पर्ने बेला आएको छ भने उहाँहरूको गतिविधि त मुलुकका लागि देखिएन नि त, उहाँहरूको गतिविधि त कुर्सीका लागि देखियो, आफ्नै नातागोताको लागि देखियो, आफ्नै पार्टीको लागि देखियो, आफ्नै वरपर घुम्ने आसेपासेको लागि मात्रै देखियो। यस्तो तरिकाले त मुलुक बन्दैन। खोइ त तपाईँ हामी जस्तो चाहिँ अलिअलि हामी जानेका बुझेका भन्ने सबै युवाहरू एक ठाउँमा आएर उभिएर देशका लागि विद्रोह गर्ने हिम्मत गरेको खोइ त युवाहरूले? समस्या त त्यहाँनिर पनि छ नि त। देश बन्नुपर्छ, होइन, हामी पछि पर्यौँ, साँच्चै मुलुक बनाउनुपर्छ भन्ने एउटा भोक बोकेका, होइन, देशका लागि केही गरौँ भन्ने सङ्कल्प बोकेका व्यक्तिहरू पनि छन् नि। पार्टी, राजनीतिक पार्टीहरूमा हेर्नुहोस्, 20औं वर्ष 30औं वर्ष पार्टीमा लागेका, आस्थाका साथ निष्ठाका साथ मुलुक बनोस् देश बनोस् भन्ने सपना बोकेर हिँडेका पार्टीमा लाखौं कार्यकर्ताहरू विभिन्न पार्टीहरूमा पनि छन् भने पार्टीहरूभन्दा बाहिर रहेका तर मुलुक बनाउन चाहने, मुलुकको हित चाहने स्वतन्त्र नेपालीहरूको पनि ठूलो संख्या छ भने यो देशको पुँजी हो।
मुलुकमा जुन यिनीहरू टेस्टेड नेता तर फेल भइसकेका छन् नि, उनीहरूलाई नि तपाईँहरू अनुरोध गर्ने, आग्रह गरेर मात्रै बस्ने कि नागरिक समूह आफै नेतृत्वको लागि अब अग्रसर हुने त?
हजुर, जनताको अवस्थामा कसरी परिवर्तन आउँछ? देश बनेन भन्ने चिन्तन मनन धेरै भयो, होइन, देश किन बनेन भन्ने चिन्तन मनन किन भएन? नेपालको निर्वाचनमा नेपालसँग सिमाना जोडिएका ठाउँमा के के गतिविधि हुन्छन् तपाईँले त्यो हेर्नुहोस् न।
प्रत्यक्ष रूपमा।
नेपालका आन्दोलनहरूमा के के गतिविधि हुन्छन् त्यहाँ सिमानामा तपाईँले त्यो कुराहरू हेर्नुहोस् न। यो सिमानामा पर्खा लाउनुपर्छ भने त मागै सिमानामा बस्नेहरूको हो सबैभन्दा बढी। अब दुई चारवटालाई देखाएर प्रोपोगान्डा गर्न भएन नि। त्यहाँ त कतिपय त होइन विद र विज्ञकै नाममा त्यही विदेशीले भिराइदिए पिएचडी छ, विदेशीले उ गरिदिए उ छ, होइन। देश त सबैभन्दा बढी त तिनै विज्ञ र विद्वान भन्नेले त बिगारेको छ।